चढाइसकेको त ए अहिलेलाई के को लागि होइन यताको त
जरायुः शतमिन्दु शरदो अन्तिदेव यत्र न सग्राचरसन्तनो नाम पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यादीर्घतायुर्गन्तो तिरोपदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिगणानान्त गणपतिगुं हवामहे प्रियाणान्त प्रियपतिगुं हवामहे निधीनान्त निधिपतिगुं हवामहे भ्यो नमः। स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, एतत्कर्म प्रधान देवताभ्यो नमो नमः। मङ्गलमूर्तये श्रीमन्महागणाधिपतये नमः। जलमस्तयोः अर्घ्यं मुखे आचमनीयं पुनराचमनीयं पयपञ्चामृतं शुद्धजलं यज्ञोपवीतं ताम्बूलं जनसिकाले राखिदिनु। सर्वदा पूजयामि पूजितोऽसि क्षमस्व दुरजेर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवेस्तवे वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ब्रह्म द्वार श्री पूजन गर्ने। चण्डाय नमः, प्रचण्डाय नमः। सर्वं यद्भूतं यच्च भाव्यं तत्तशेषान्।
घर परिक्रमा घर
दक्षाय नमः, दुर्गाय नमः, विष्णवे नमः, मृत्यवे नमः, रोगाय नमः, अद्यो नमः, रुद्भ्यो नमः, पृथिव्यै नमो नमः। असारे संसारे विषय विषसङ्गाकुलधिया क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कोपथे कोत्सित कथे परीक्षित साक्षियत श्रवण गति मोक्ष। ॐ नाभ्या आसीदन्तरिक्षगुं एकजनाले घन्टी बजाइदिइराख्नु न। ॐ नाभ्या आसीदन्तरिक्षगुं शिष्णुर्देवः समवर्तत पद्भ्यामोमिर्दिशः श्रोत्र तथा लोकान् कल्पयन्। प्रभो भक्तिले भोगयो रसिलो र मिठो छ यसमा भई उत्साह चढ्नुहोस् प्रभु भक्तिले भोगयो सामुन्य। ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निवर्चो ज्योतिर्वर्तः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्तः स्वाहा ज्योतिः सूर्य सूर्य ज्योतिः स्वाहा। विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं समर्पयामि। तीन छोडिदिन ती हातमा फुल बोकेर नमस्कार गर्ने। ॐ हरि सवन्दे कीर्ति प्रदे किल मनोदखदे महरे ओमि नित्यं कृष्णाय वासुदेवाय नमो नमः। पुष्प अर्पण गरिदिनु पुस्तकमा, अनि एउटा यसो भेटी राखेर पुस्तक बोकिदिनु।
केही नि अलिकति छिटो हिँड्न पाए। म त चढाइसकेको फेरि यता आइगएँ।
पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। कान्ते श्रितामृसति निन्दितसारबिन्दु यत्रैकतो विकसितामसिताङ्गशोभा वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधामुकुन्दयुगल राधारानी सरकारको अष्टादश महापुराणको श्रीमद्भागवत महापुराणको सप्ताह ज्ञानयज्ञको।
कौशिक गोत्रमा दिवंगत हुनुभएका ज्ञात अज्ञात सम्पूर्ण पितृहरूको भक्त र भगवानको आजकी आनन्दको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भो। जय जय श्रीमन्नारायण द्रेणेव च आगता सुखसम्पत्ति पुण्योऽहं तव दर्शन।
सूर्यादीनां ग्रहाणां गतिरन्यैव नक्षत्रान्तरे रासन्तरे चोपलभ्यमा तत्त्वांश एष भगवानादिपुरुष एव सत्पुरुष मृतो गुणान् विदधाति तमेहमिह पुरुषान् त्रयः विदत्याः वर्णश्रमचारानुपथा उच्चावचे कर्मभिरमणानि योगमयितानि स श्रद्धया जन्तुं च सश्रेय समधिगच्छन्ति स अथा स पापापहं मन्त्रकृतं त्रिकालं नमस्यत स्मरतो वा त्रिकालं न श्रीतत्कालजमाराय हे नाथ नारायण वासुदेव कस्मादस्य निषदता किं देवा उपदेवा वा।
आनन्दमाधवं लक्ष्मीनाथ समारम्भां नाथयमुनम। कस्तो जादु थियो आदिशक्ति राधाजीलाई लट्ठै पारिदियो। बाँसुरीको धुन सुनाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न, शरणमा आउँछु कृष्ण बाटो देखाइदेऊ न। हे गोपी ग्वालाहरू सबै पछि पछि लाग्थे, श्री कृष्णलाई भेट्न नपाई धुरु धुरु रुन्थे। राधा कृष्ण भगवान को
जय हो। श्री गुरुचरणकमलेभ्यो नमो नमः। ॐ श्री राधाकृष्णयुगलचरणकमलेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अखण्डमण्डलाकारं व्यक्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ऋषिभिः समस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकं साधना भूमि वन्दे नेपालमातरम्।
परमंगलमय परात्पर अखिलेश्वर आकार करुणालय वर्णालय भक्तवाञ्छा तलियो विदुत पितामधारी उनी राधा सर्वेश्वर प्रभुका सतत चरण कमलमा कोटि कोटि वन्दना नमन अर्पण गर्दै श्रीमद्भागवत सप्ताह ज्ञानरूपी गंगाको आज तृतीय दिवसीय प्रातःकालीनको समय भगवान श्रीहरिको पूजन अर्चन वन्दना गर्दै उनी प्रभुका दिव्य गुणानुवाद भागवती दिव्य गाथामा प्रवेश गर्न लागिरहेका छौँ। सर्वप्रथम स्थापित पूजित सम्पूर्ण 33 करोड देवी देवताका सतत चरण कमलमा कोटि कोटि वन्दना नमन अर्पण। उच्च आसनमा आश्रित रहेर संस्कृत शब्दरूपी दिव्य वाणीहरूलाई समावेश गरिरहनुहुने सदैव गुरुवर गणपतिको आसनमा आश्रित हुनुहुने परम पूजनीय गुरुवर आचार्यको भूमिका निर्वाह गरिरहनुहुने आचार्य गुरुवर्गज्यू, भक्ति सङ्गीत रूपी कलामा झुमाइरहनुहुने कलाकार दाजुहरू, यो सानो ध्वनि यन्त्रका द्वारा सबैका कण कणमा पुर्याइरहनुहुने अपरेटरका भाइ एवं क्यामेरामा कैद गरेर सबैको तस्बिरलाई अवलोकन गराइरहने क्यामेराका दाजु एवं भक्तिमयी माता भावमयी पिताजीहरू, ससना बालकहरूका निमित्त ज्ञानको ज्योति प्रकाश छरिरहनुहुने शिक्षक शिक्षिका वर्गज्यूहरू, समाजको अग्रपङ्क्तिमा रहेर समाजको हितका निमित्त लागिरहनुहुने अग्रज व्यक्तित्व जनज्यूहरू, साथै उनी परमात्माको दिन कौशिक गोत्रमा जन्म लिएर मृत्युवरण गर्नुहुने दिवंगत पितृ स्वर्गीय परम पूजनीय स्वर्गीय पिता कुलबहादुर बानियाको पुण्य वार्षिक तिथि पुण्य पश्चात आज उहाँहरूकै सन्तति परिवारजनले दिवंगत रहेका पितृहरूको मोक्षको कामना गर्दै श्रीमद्भागवत रूपी दिव्य ज्ञानगंगाको आयोजना गर्नुभएको छ, जसका निमित्त पितृहरू रहनुभएको छ दिनमाया र स्वर्गीय हर्कबहादुर खडमाया र यस्तै गरेर हुनुहुन्छ प्रेमबहादुर दिलमाया बानिया एवं समस्त बानिया परिवार झुन्डी मरेका लडी मरेका अपगति भएर मृत्यु भएको छ, कालगतिले मृत्यु भयो, जसले आज बस्ने ठाउँ पाउनु भएको छैन, परिवारजनमा दुःख कष्ट भय त्रास गरिरहनु भएको छ भने पनि भागवतका दिव्य शब्दहरूलाई पान गरेर वैकुण्ठवास होस् भन्ने मूल उद्देश्य र भावनाका साथ आयोजनामा सरिक रहनुहुने कर्ता परिवार रहनुभएको छ। रामबहादुर देवकी बानिया, मेघबहादुर विमला बानिया, युवराज अस्मिता बानिया, अनिल क्षितिज अनुप आकाश, दुर्गा खगेन्द्र ढकाल, सिर्जना जीवन दाहाल, अञ्जना सुमन भट्टराई, छत्रमाया राजेन्द्र लोहनी, शान्ता नरेश कार्की, विष्णुमाया गङ्गा थापा, जोगमाया बिर्खबहादुर डाँगी, यस्तै गरेर हुनुहुन्छ हरिमाया शोभित खड्का र अर्चना युनिस आवास, आयान युनिस, सङ्गीता अर्जुन कार्की नवीन र साथसाथमा यस्तै गरेर अरू पनि दिवंगत रहनु जुन पितृहरूको सम्झनालाई भावनालाई प्रकट गरेर जुन कर्तामा सरिक रहनु भएको छ राम पवित्र बानिया, रेवन्त तिला बानिया, गोविन्द विष्णुमाया बानिया र यस्तै गरेर साथमा रहनुभएको छ कर्ताकै रूपमा मनमाया दाहाल र स्वर्गीय पितृहरू रहेका छन्, जहाँ पितृहरू रहेका छन् राइटर कलामाया बानिया ज्ञात अज्ञात रहेका पितृहरूको मोक्षको कामना गर्दै आज सारा सन्तति परिवारजनले दिव्य भागवतको आयोजना गर्नुभएको छ आफ्नै घरमा निवासमा। ती दिवंगत रहेका पितृहरूको मोक्षको कामना र आउने भावी पिँढी सन्ततिहरूको समुन्नतिको कामना गर्दै भगवानका दिव्य शब्दरूपी वाणीहरूमा आज हामी सरिक बन्दै बन्दै दमक 10 स्थित नवलबारी आमबाडी यो झापामा भगवानको दिव्य लीला प्रभुका स्मरणहरू चिन्तनहरू मनन गरिरहेका छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गम समवते पुरुषो यदा वै। जन्म जीवान्तर गरिएको सत्कर्मद्वारा मात्रै आफूले घरमा गृहमा निवासमा सुवर्ण भागवत लगाउने सुअवसर प्राप्त हुन्छ। नभन्दै ती दिवंगत रहेका पितृहरूले मोक्षको कामना आज उहाँले सोचेको सन्तति परिवारजनमा सुख शान्ति समृद्धिको कामना प्राप्त होस् भन्ने मनोकामनालाई जोड्दै यिनैका साथसाथमा भगवानका दिव्य शब्दरूपी वाणीमा प्रवेश गर्नुभन्दा पूर्व सबैले यो मनलाई एकाग्र गरौँ। विशेष गरेर कर्ता परिवारहरूले मनलाई एकाग्र गर्नुहुनेछ। आउनुहोस् एउटा दिव्य भजनमा सबैजना आनन्दित हुँदै झुम्दै रमाउँदै र कर्ता परिवार अगाडि आउनुहुनेछ सबैजना। र यसैका साथसाथमा हामी दिव्य भागवतको आयोजनामा सरिक बन्दै बन्दै आज तृतीय दिवसीय भागवतमा शुभारम्भ गर्नेछौँ। भोले भागवत भगवानको, भक्तवत्सल भगवानको, आजको आनन्दको। कर्ता परिवार चिन्तन गर्ने भन्दै हुनुहुन्थ्यो, उठ्नु त सबैजना अगाडि। मैले भनेको होइन, श्रोताले भन्नुभएको, उठ्नु।
वत्सल भगवानको
जय हो।
आउन हरि बसन हाम्रो हृदयमा, बढाउ हाम्रो मनमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा। आउन हरि बसन हाम्रो हृदयमा, आउन हरि बसन हाम्रो हृदयमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा। लहरा झैँ हाम्रो मन देउन सहारा, लहरा झैँ हाम्रो मन देउन सहारा, चरण परी बिन्ती गरे ल्याउन शरण, चरण परी बिन्ती गरे ल्याउन शरण। गोलोक धाम पाउने आशा राखे मनैमा, गोलोक धाम पाउने आशा राखे मनमा, तिम्रै चिन्तन गरिरहन्छौ हर पल मनमा, तिम्रै चिन्तन गरिरहन्छौ हर पल मनमा। आउन हरि बसना हाम्रो हृदयमा, आउन हरि बसना हाम्रो हृदयमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा। काम क्रोध लोभ मोह सबै छुटाई, काम क्रोध लोभ मोह सबैलाई, कृष्ण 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 राधा कृष्ण जप्न पाऊँ, कृष्ण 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 राधा कृष्ण जप्न पाऊँ, दिव्य दर्शन गर्दा गर्दै मैले मर्न पाऊँ, दिव्य दर्शन गर्दा गर्दै मैले मर्न पाऊँ। हे आउन हरि बसना हाम्रो हृदयमा, आउन हरि बसना हाम्रो हृदयमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा। आउन हरि बसना हाम्रो हृदयमा, आउन हरि बसना हाम्रो हृदयमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा, मनमा, ज्ञान बढाउ भक्ति बढाउ हाम्रो मनमा। बोले आनन्द गन्ध भगवानको सम्पूर्ण नाथ।
श्री कृष्णाय वयं नमः। सच्चिदानन्द स्वरूप भगवानका दिव्य शब्दहरू पावन तट हरिद्वारको आनन्द नामरेको तटमा नगरमा सङ्गममा महाराज सुखदेव स्वामीजीले राजा परीक्षितलाई श्रवण गराउनु भएको यो पावन दिव्य कथा आज हामी कौशिक गोत्रमा जन्म लिएर मृत्युवरण गर्नुहुने दिवंगत पितृहरूको मोक्षको कामना गर्दै श्रवण मनन चिन्तन स्मरण गर्दै गर्दै तृतीय दिवसीय प्रातःकालको समय भगवान श्रीहरिको पूजन अर्चन वन्दनाका साथ दिनको सत्रमा भगवानका दिव्य शब्दहरूलाई पान गर्न उपस्थित भइसकेका छौँ। हिजोको पावन सत्रमा हामीले श्रवण गरेका थियौँ भगवानले ब्रह्माजीले सृष्टि गर्नुभएको पावन प्रसङ्ग। ब्रह्माले सारा सृष्टि जगतमा एक छत्र छायामा जोडेर सारा तत्त्वहरूलाई एकमुष्ट जोड्दै जानुभयो। यस सृष्टिमा ब्रह्मा विष्णु महेश त्रिवेणीको सङ्गम भागवतलाई दर्शाएर एउटा जीवनमा साक्षात् भगवानको मूर्ति के हो त भनेर जीवनमा अनुभूति प्राप्त गराउँदै गराउँदै रहनुभएको थियो। व्यक्तिले जन्मिसके पश्चात सृष्टिमा गरिने कर्महरूको कृत्य के रहेको छ भन्ने पावन प्रसङ्ग हामीले हिजोको सत्रमा श्रवण गर्दै गर्दै रह्यौँ। र साथमा माता देवहूतिका साथमा कपिल भगवानले जन्म लिएर कर्दम ऋषिको सन्तति परिवार पुत्रको रूपमा जन्म लिएर मातालाई अष्टाङ्ग योगको विधिद्वारा जीवनमा जन्मदेखि मृत्युसम्म भएर आउँदा केवल धन सम्पत्ति वैभव, मेरो पुत्र, मेरो परिवार, मेरो धन सम्पत्ति वैभव, म र मेरो भन्ने चिजलाई यो अहंकारलाई जसले त्याग गर्न सक्दैन तब तक उसले परम गति प्राप्त गर्न सक्दैन भन्नुभयो। वास्तवमा हो सज्जन, यही जीवात्माले आज परमात्माको खोजी गरौँ भनेर माताको कोखमा भएका बेला प्रभुसँग स्मरण गरेको हुन्छ, हे प्रभु मलाई जन्म मात्रै दिनुहोस्, केवल म हजुरको सेवक भएर मेरो जीवन व्यतीत गर्नेछु। तर के गर्ने, जन्मिसके पश्चात सांसारिक माया मोह पनि हामीलाई चाहिन्छ, तर हस्य ज्यादा माया ममतामा सरिक पनि रहनु हुँदैन है, यो घातक बनेर आउनेछ। आज स्वयं महाराज शुकदेव मुनिले राजा परीक्षितलाई दर्शाएर भन्दै हुनुहुन्छ, तिमीले जीवनमा जस्तो कर्म गरे तापनि आत्मसन्तुष्टिको निमित्त कर्म गरेर जाऊ। हामी कुनै धर्म, कुनै परम्परा, कुनै आश्रममा गए तापनि सबैभन्दा ठुलो कुरो के हो? आत्मसन्तुष्टि। यदि आत्मसन्तुष्टि प्राप्त भएन भने चाहे हजारौं तीर्थ जानुहोस्, गङ्गा आदिमा डुबुल्की लगाउनुहोस्, स्नान गर्नुहोस्, जसको कुनै अर्थ हुँदैन। सबैभन्दा कुरो मनको तृष्णा जहाँ मेटिन्छ त्यही मात्रै आत्मामा आनन्द प्राप्त हुने हो। यदि सच्चित अनि आनन्द सत्य छ, तपाईँ जन्मनुभन्दा अगाडि पनि यो पृथ्वी थियो, हामी रहँदैनौँ, यो पनि पृथ्वी रहिरहेछ। त्यस्तै न हाम्रा पिता पुर्खाले जुन कर्मको आवाजलाई लिएर सृष्टि गरेर ल्याउनु भयो, भोलि सबै संसारमा सबै छोडेर जाने हो, तर हामीलाई त्यो लाग्दैन, किनकि मैले जीवनमा धेरै दुःख गरेको छु, सङ्घर्ष गरेको छु भनेर अन्तिम समय पनि उसलाई त्यो मायाले च्याप्प समाएको हुन्छ। जसरी चुम्बकले फलामलाई समाउँछ, त्यस्तै हामीले कमाएको धन सम्पत्ति दौलतलाई हामी त्यसरी मुठ्याएर राख्छौँ त केवल यो एउटा बन्धनमा पर्नु हो। बन्धन र मोक्ष चाहनेवाला व्यक्तिले मनले चाहे त्यो व्यक्तिले बन्धनमा पर्छ, मनले चाहे त्यो मोक्ष प्राप्ति गर्छ, तर त्यही मन परमात्मामा सुम्पेर गयो भने चलाउने हात कसको हातमा छ? केवल भगवानको हातमा मात्रै छ है। तपाईँले जीवन चलाउनु होला तर त्यो जीवनमा पनि साक्षात् भगवानकै अङ्ग रहेर रहेको हुन्छ। आज तिनै परमानन्द शुकदेव मुनिले अन्तिम समयमा माता देवहूतिको साथमा प्रसङ्ग गरेर भन्नुभयो, अब मैले यो जीवनबाट मुक्ति पाएँ त भनेर प्रश्न गर्नुहुन्छ। तपाईँले यो सांसारिक जीवनबाट मुक्ति पाउनका निमित्त माता सर्वप्रथम आफ्नो परिवार, नाता गोता, इष्टमित्रहरूसँग पनि केवल सीमित मात्रै माया गर्नु है भन्नुहुन्छ। किन त यसरी दर्शाउनुभयो भन्दा जसरी 16,108 गोपिनीहरूको बीचमा भगवान श्रीकृष्ण छम छम नाच्नुभयो, नृत्य गर्नुभयो, झुमाउनुभयो, रमाउनुभयो, अनि एकछिनमा के गर्नुहुन्छ, यिनीहरूले मलाई कतिको माया गर्दा रहेछन् भनेर भगवान श्रीकृष्ण त्यहीँ विलिन भएर हराइदिनु भयो। सारा गोपिनीहरू बिलौना गरेर रोदन गर्न लागे, हे कृष्ण तिमी कहाँ छौ नि भनेर। त्यस्तै हो यो आज बानीयाँ परिवारले भागवतको आयोजना गर्नुभयो। आज सारा परिवार, सन्तति, परिवार, इष्टमित्र, छर छिमेकी, कुल कुटुम्ब हामी सबै एकजुट भएर आनन्द रमाइरहेका छौँ, झुमिरहेका छौँ। अन्तिममा जब भागवत पूर्ण हुनेछ केवल मनमा मात्रै त्यो भागवतका शब्दहरू रहनेछन्। आज शुकदेव मुनिले यही कुरालाई दर्शाउनुहुन्छ, तिमीले जसरी आफ्नो जीवनमा परमार्थ रूपी ईश्वरलाई पाउनका निमित्त मनको तृष्णालाई मेटाऊ भनेको के हो? मनको विकार नष्ट नहुन्जेलसम्म हामी सत्सङ्ग गर्न सक्दैनौँ। मनको विकार हट्नु पर्यो, मलाई यो चाहियो, यसो गरौँला, उसो गरौँला, जीवनमा धेरै कुरा गरिसक्नुभयो, तर पनि अहिलेसम्म कसैले त्यो मनोकामना पूर्ण भएको छैन व्यक्तिलाई। त्यसले गर्दा मनको तृष्णा जहाँ भेटिन्छ अनि मात्रै तपाईँको मनमा भक्ति रूपी भावना प्राप्त भएर आउनेछ है। जुन परिवारले मनमा के कल्पित गर्नुपर्छ अरे भने सज्जन, घर परिवार परिवारमा कलह हुन्छ, पति पत्नीको बीचमा कलह हुन्छ, दुविधा हुन्छ, सन्तानहरूले कुमार्गको बाटो लिएर जान्छन् अनि कुसङ्गतमा प्रवेश गरे भने मनमा सम्झिनु, जुन बेलुकाको समय घरमा बस्दाखेरि पति पत्नीको बीचमा कल झगडा हुन्छ, सन्तुष्टि हुँदैन भने तपाईँले मनमा सम्झिनु त्यतिखेरै हामीलाई पितृहरूले केही न केही घात गरिरहेका छन्, सङ्केत दिएका छन्। आज परिवारमा जहाँ अशान्ति प्राप्त हुन्छ तिनै पिता पुर्खाले कमाएको धन सम्पत्ति वैभव हुन्छ। आज त्यसैका प्रति यदि हामीले स्मरण मात्रै गर्न सक्यौँ भने त्यो भएको पैतृक सम्पत्ति पनि सखा पारेर नयाँ सृष्टिको विस्तार गर्नुपर्ने हुन्छ।
संकेत दिएको हुन्छ। आज महाराज सुखदेव मुनिले भन्दै जानुभयो, हे राजन, तिमीले सन्तति परिवार पुत्र जसका निमित्त चाहे ब्राह्मण, चाहे क्षेत्री, चाहे वैश्य, चाहे शूद्र, हामी विभिन्न धर्म आश्रय परम्परामा रहे पनि सबैको कर्म छ। अन्त्येष्टि मृत्यु भइसकेपछि अन्त्येष्टि कर्म हुन्छ। आज हामी यस्तो समाजमा छौँ, यस्तो ब्रह्म तत्त्वमा हामी प्रवेश गरेका छौँ जहाँ मदिरा पानदेखि पनि शुद्ध हुने सम्प्रदाय छ हाम्रो आश्रयमा। आज यस्तो सम्प्रदाय पनि छ जो मदिरा आदिलाई छुनु पनि हुँदैन। तर जसको कर्म गर्दाखेरि आश्रय गर्दा जसको जुन परम्परा छ त्यही अनुसारले कर्मनिष्ठको भावना गर्यौँ भने जीवनमा सार्थक र धन्य बनेर गएका हुन्छौँ। आज महाराज सुखदेव मुनिले भन्नुभयो, हे राजा परीक्षित, तिमीलाई के सुन्ने इच्छा र अपेक्षा रहेको छ भनेर प्रश्न गर्दै हुनुहुन्छ। तब तक आज सुखदेव मुनिले भन्न लाग्नुभयो, यो सारा विश्व जगतमा सृष्टि पहिले हुँदाखेरि एउटा पुरुषबाट दुई भागमा विभाजन भएर सृष्टिको विस्तार सुरु भयो। स्वयम्भू मनु, त्यही स्वयम्भू मनुको शरीरलाई दुई भागमा विभाजन हुन्छ। एक भाग स्त्री पक्ष भनेर जोडिदिनु भयो, अर्को भाग पुरुष पक्ष भनेर जोड्नुभयो। जहाँ प्राकृतिक र पुरुषको मिलन भएन भने सृष्टिको विस्तार शुभारम्भ हुँदैन। एक भागलाई रहेको थियो स्वयम्भू मनु, अर्को भाग शतरूपा भनेर सृष्टि रह्यो। तिनकै साथमा सन्तानको जन्म हुन्छ। दुई भाइ छोराहरू थिए जसको नाम हो प्रियव्रत अनि उत्तानपाद। अनि साथमा रहेर आउँदा दुईटी झन् तिनटी छोरी रहेका थिए, आकुति, देवहूति अनि प्रसूति। तिनटी छोरीहरूको विस्तारबाट यो सृष्टिको सुरुवात भयो। यी ज्ञानमञ्चका प्रश्न है, हजुरहरूले ध्यान दिनुहोला। पहिला सृष्टि कहाँबाट विस्तार भयो भन्दा स्वयम्भू मनु अनि शतरूपा। दुई भाइ छोरा थिए जसको नाम हो प्रियव्रत र उत्तानपाद। तिनटी छोरी थिए जसको नाम आकुति, देवहूति अनि प्रसूति। अब पहिला पहिला के चलन थियो भने पहिला विवाह गरेर दिएकी छोरीबाट सन्तानको जन्म भयो भने मावलामा लगेर पाल्ने चलन थियो। भक्तवत्सल भगवानको यो आजको रीति होइन, पहिल्यैबाट। आज तपाईँले कुनै कर्म आश्रय परम्परा गर्नुहुन्छ, कुलमा विवाह गरेर दिएकी छोरी ज्वाइँ कुलमा प्रवेश गर्न पाउँदैनन्, तर जन्मिने सन्तान कुलको देवता हुन्छ। त्यही भएर सज्जन, कुनै यज्ञ अनुष्ठान व्रत उपासक हामी कार्य गर्छौँ भने भान्जा भान्जीलाई बोलाउन छोड्नु हुँदैन, बिर्सिनु हुँदैन। कुलको देवता भनेकै भान्जा भान्जी हुन्। त तपाईँहरू मक्ख चाहिँ नपर्नु नि, वास्तविकता हो। जसले गर्दाखेरि श्राद्ध आदि कर्महरूको आश्रय गर्दाखेरि पनि पहिला भान्जा भान्जीहरूलाई नै बोलाउने गरिन्थ्यो, निमन्त्रणा भएर कर्म हुन्थ्यो। तर यही कुरालाई यहाँ दर्शाएर जानुभयो, आउने जति पनि भान्जा भान्जीहरू हुनुहुन्छ अन्तिम समयमा भने खाली हात पनि पठाउनु हुँदैन। भक्तवत्सल भगवानको
जय हो।
केही न केही सके त द्रव्य दिने, नसके के गर्ने, पत्रम पुष्पम यसो फल हातमा राखिदिने। फल पनि तपाईँले दिन सक्नु भएन भने अन्तिम समयमा एउटा फुल भए पनि हातमा राखिदिनु, तर भान्जा भान्जीलाई खाली हात घरबाट पठाउनु हुँदैन। यदि पठाउनु भयो भने त्यो घरको सह पनि लिएर जानुहुन्छ। तपाईँ सोच्नुहुन्छ खाली हात जानुभयो भनेर, तर खाली हात पठाउनु हुँदैन। त्यही भएर आउने अतिथिहरूलाई जो मान्यवरहरू हुनुहुन्छ भने कमसेकम जलपानसम्म भए पनि ग्रहण गराउनु है। त्यही भएर यज्ञकी पत्नीको नाम के हो? दक्षिणा। यज्ञ गर्छौँ, अनुष्ठान गर्छौँ, अन्तिममा दक्षिणा नगरुन्जेलसम्म यज्ञ सम्पन्न हुँदैन, हैन? कति ठाउँ के भनिएको छ, कर्म गरिसके पश्चात यज्ञ, अनि यज्ञका साथमा मात्रै सबैजना मिलेर कर्ता र यजमान मिलेर हवन कुण्डमा गएर अन्तिममा हवन गर्छौँ, होइन? यदि पहिले गराइयो भने ब्राह्मणले फेरि दक्षिणा खोज्ने ठाउँै हुँदैन। त्यही भएर होइन, सबै कुरा छन् नि, बाला थाहा छ यो कुरा। यज्ञ अनुष्ठान व्रत उपासना गर्दा यी कुराहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। यज्ञकी पत्नीको नाम हो दक्षिणा भनेर आज स्वयं भगवान श्रीहरिले पहिले यो कुरालाई दर्शाएर जानुभयो। त्यसपछि सन्तानको सृष्टि विस्तार प्रारम्भ हुँदै हुँदै रहन्छ। त्यसैका साथसाथमा भगवान सृष्टिको विस्तार प्रारम्भ भएर आउँदाखेरि अनसुयाको कोखबाट साक्षात् भगवानको स्वरूप लिएर दत्तात्रेय महाराजले जन्म लिएर आउनुभयो। जो दत्तात्रेय गुरुले एउटा दुईटा मात्रै होइन, उहाँले 24 गुरु बनाउनु भएको छ, जसको प्रसङ्ग हामी एकादश स्कन्धमा पान गर्नेछौँ। र त्यसैका साथमा साक्षात् भगवानकै स्वरूप लिएर तिनी दुर्वासा अनि साथमा चन्द्रमा यी चाहिँ भगवानका स्वरूप लिएर जन्म लिएर आए, जसको नाम के रहेको छ? ब्रह्मा, विष्णु अनि महेश। कुनै कर्म यज्ञ अनुष्ठान गर्छौँ भने त्रिदेव तीनटा ब्रह्मा विष्णु प्रजापतिलाई राखेर मात्रै कार्यलाई शुभारम्भ हुन्छ। पहिला पहिला के चलन थियो? तिनैजना ब्राह्मणलाई ल्याएर पूजा गर्ने चलन थियो। तर अहिले त्यो ब्रह्मनिष्ठा केही कमजोरी भएर अन्तिममा कुश भट्टे ब्राह्मण आयो भनेर कुशमा राख्ने चलन सुरु भयो। पहिला त्यस्तो थिएन। जति यज्ञ अनुष्ठान हुँदाखेरि त्यो ब्रह्म तत्त्व पालना गर्ने व्यक्तिलाई अग्रपंक्तिमा राखेर पूजन गर्ने सुरु प्रारम्भ भएर रहेको थियो। आज महाराज शुकदेव मुनिले भन्दै जानुहुन्छ, प्रभु मलाई यो कुरालाई पनि दर्शाउनुहोस्। एक समय भगवान शिवका प्रति सारा विश्वरूपी जगतमा भएर आउँदाखेरि, तत्त्व समावेश भएर आउँदाखेरि एउटा सृष्टिको विस्तार शुभारम्भ भएर गएको थियो। आज महाराज शुकदेव मुनिले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, तिमी जुन कर्मको आश्रय परम्परा गरिरहेका छौ त्यही अनुसारले तीनटी छोरीहरू थिए जसको विवाह आदिको कर्म हुन्छ। अनि कान्छी छोरीको नाम थियो सती। अब सतीको विवाह कान्छी छोरी पढे लेखेकी पनि छे, धेरै लाडली भएको हुन्छ अरे सज्जन। अब त्यो पढे लेखेर शिक्षित छ, यिनको विवाह चाहिँ दक्ष वरसँग गर्नुपर्छ भनेर उहाँले विचार गर्नुभयो। उहाँले कस्तो विचार गर्नुभएको थियो? कुनै दक्ष वरका साथमा विवाह गर्छु है भन्ने कुरा मनमा विचार गर्नुभएको थियो। तर उनको मनमा के रहेको थियो? यता दक्ष प्रजापतिका साथमा विवाह आदिको कर्महरूको आश्रय गर्न सुरुवात गर्नुहुन्छ। तब तक भगवान शिव र दक्षको बीचमा के भनाभैरी भएको थियो त प्रभु, मलाई त्यो कथा सुन्ने इच्छा र अपेक्षा रहेको छ भनेर आज स्वयं प्रभुले राजा परीक्षितजीले शुकदेवका मुनिमा समीपमा गएर भन्दै हुनुहुन्छ, मलाई त्यो कथा सुन्ने इच्छा छ प्रभु, मलाई यो कुरा दर्शाउनुहोस्। तब तक त्यसैमा भन्नुहुन्छ, जो मनरूपी वाणीहरूको द्वारा शङ्ख चक्र गदा पद्म धारण गरेका परमात्मा भगवान श्रीहरि जहाँ कृष्णचन्द्र प्रभुको प्रति जसले स्मरण गर्दछ, चिन्तन गर्दछ भने मनरूपी वाणीहरूद्वारा उसको आत्मा पनि सन्तुष्टि प्राप्त भएर जानेछ। यिनैका साथसाथमा भगवान शिवका प्रति दक्ष र भगवान शिवको किन भनाभैरी भएछ, कुन कार्यका द्वारा कसरी चलेर गएछ, यिनका साथमा दुश्मनी कसरी प्राप्त भयो भन्ने पावन प्रसङ्ग हामी श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा पूर्व यो मनलाई केही समय भए पनि हरि नामको प्रभुको स्मरण गराउँदै सुन्दर भजनमा रम्दै झुम्दै अगाडिका पावन कथाहरूलाई पान गरेर आनन्दित बन्नेछौँ। भक्तवत्सल भगवानको।
बोले आनन्द कन्द भगवानको। दिने कोही थिएनन् जेलभित्र, वसुदेव देवकी मेलमा साथ दिने कोही थिएनन् जेलभित्र। कृष्ण कृष्ण लैजाऊ बाबा लैजाऊ नन्द बाबा।
साथ दिने कोही थिएन जेलभित्र, साथ दिने कोही थिएन जेलभित्र, साथ दिने कोही थिएन जेलभित्र। बोले आनन्द गन्ध भगवान को, भक्तवत्सल भगवान को
जय हो।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा ओ भोले बाबा, भोले बाबा ओ भोले बाबा। ऋषि मुनि ज्ञानी सब ध्यान मगनमा, ऋषि मुनि ज्ञानी सब ध्यान मगनमा, सबका आधार शिव तिमी चौधै भुवनमा, सबका आधार शिव तिमी चौधै भुवनमा। भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। भोले बाबा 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 भोले बाबा। बोले कैलाशवासी शङ्कर भगवान को।
जय जय हो।
भगवान शिवका साथमा आज शिव माता पार्वतीको साथमा रहेर माताले नन्दी भृङ्गी 64 जोगिनीहरूलाई साथमा लिएर अगाडि बढेर जानुहुन्छ। जब हरिद्वारको कनखल भन्ने नगरमा भीषण यज्ञ अनुष्ठान प्रारम्भ भइरहेको थियो, सारा ऋषि मुनि महर्षि तपस्वीजनहरू मन्त्रद्रष्टा व्यक्तित्वहरू, जहाँ मन्त्रद्रष्टाले कर्म हुन्छ त्यो घर धेरै आनन्दको अनुभूति प्राप्त हुन्छ। एउटा दुईटा मात्रै होइन, जहाँ शक्तिशाली मन्त्रको जसले प्रवाह गरेर सिद्धि गरेको हुन्छ त्यो स्थानमा प्रवेश मात्रै गरियो भने पनि सारा मनमा थकावटहरू दूर हुन्छ। सन्त ऋषि मुनि महर्षि तपस्वीजनहरूको आश्रममा यदि रह्यो भने जति आनन्द त्यहाँ प्राप्त छ, अरू सांसारिक जीवनमा सुख दुःख भोगिएको स्थानमा त्यति आनन्द प्राप्त हुन सक्दैन। आज सारा तत्त्वहरूलाई प्राप्ति गरेर स्थानमा रहेर आउँदा हजारौँ हजारौँ व्यक्तिहरू जप गरेर साधना गरेर तप गरेर बसिरहनु भएको थियो। त्यस्तो दिव्य स्थानमा पुग्नुहुन्छ। तब तक त्यही समयमा त्यो दिव्य स्थानमा प्रवेश गरेर रहँदाखेरि माता सतीले पनि नन्दी भृङ्गी 64 जोगिनीहरूको साथमा भित्र प्रवेश गर्न जान मात्रै, भित्र प्रवेश गर्न मात्रै लाग्नु भएको थियो। त्यही समयमा सज्जन आज गुरुवरले जुन मन्त्रको प्रवाह शक्तिशाली गरिरहनु भएको थियो नि, त्यो मन्त्रमा अड्किन लाग्दो हो। कुनै कार्यमा केही विघ्न हुँदैछ भने अगाडि बढे सङ्केत प्राप्त हुन्छ। आज जहाँ ब्राह्मणलाई वरण गरिएर राखिएको थियो हरिद्वारको कनखल भन्ने नगरमा, आज ती ब्रह्म तत्त्व रहेका व्यक्तिहरूको शरीरमा आफ्नै आप एकदम गर्मीपना भएर सुरु हुन्छ, पसिना छुट्न लाग्यो। मन्त्रको प्रवाह गर्न खोज्नुहुन्छ, मन्त्रमा कहीँ न कहीँ दुविधा हुन लाग्यो। आज शुद्ध मन्त्र पढ्ने ठाउँमा अशुद्ध मन्त्रहरू थाले, शरीर थरथर गरेर काम्न लाग्दो हो। जहाँ दक्षले यज्ञका साथमा रहेर सिक्नेका साथमा कर्म गरिरहेको थियो, आज एउटा चिज चढाउने छ तर अर्को चढाउन लाग्यो, किनकि त्यो कार्यमा केही विघ्न पर्नु थियो। सारा व्यक्तिहरू हेरेको हेरे भए आज मन्त्रद्रष्टा गर्नुहुन्छ। ऋषि मुनि महर्षि तपस्वीजनहरूलाई राखिएको थियो यज्ञमा, तर उहाँहरूको शरीरमा आफ्नै आप कम्पमान भएर आउँछ, कहाँ कहाँबाट घबराहट भएर आउँछ। मनमा विचार गर्नुभयो, यो कहाँबाट यस्तो प्रवृत्ति भइरहेको छ भन्नुहुन्छ। तब तक माता सतीले आज सारा व्यक्तिहरूलाई साथमा लिएर भित्र प्रवेश गरेर जान लाग्नुहुन्छ। सधैँ त सबैले पुकार गर्थे, बोलाउँथे, तर आज कसैले पनि म प्रतिको खोजी गरेन भन्नुभयो।
माता पार्वतीलाई कसैले खोजी गरेन, निन्दा गरेन, प्रभाव गरेन। तब तक उहाँले सम्झिनुहुन्छ, मेरो पूजनभन्दा ठुलो अरू कुरा के छ र? म यज्ञमा आएको छु, भरे बसेर सबैजना गफ गरौँला, सरसल्लाह गरौँला भन्नुभयो। भित्र प्रवेश गरेर पूजनको निमित्त पहिला भित्र प्रवेश गरेर पञ्चगव्यहरूलाई प्राशन गर्नुभयो। यसो तिलानी पानीका द्वारा शरीरलाई सेचन गर्नुहुन्छ। त्यसपछि कर्मको साक्षी भनेर दियोलाई चिनिन्छ। हेर्नु, एउटा आधारै त्यही हो। श्राद्धमा दीपनारायण पितृ स्वरूपको आकार गरेर आवनासन गरेर पूजन गरिन्छ भने देव कार्यमा उहाँको स्वरूपलाई सम्झेर पूजन गरिन्छ। गएर पहिले दियोको पूजा गर्नुभयो। त्यसपछि जुन गणेश आदिको स्थापना गरिएका थिए सबै देवी देवता ऋषिमुनिहरूको पूजन गर्दै गर्दै दाहिने परिक्रमा लगाएर सुरु गर्नुहुन्छ। सज्जन, सकेसम्म पूजामा दाहिने परिक्रमै लगाउनुपर्छ। आज दाहिने परिक्रमा लगाएर पूजन गर्दै गर्दै रहनुभएको थियो। जहाँ पुग्दाखेरि भगवान बस्ने स्थान, भगवान शिव बस्ने स्थान भनेको ईशान कोण हो। ईशान कोणमा पुग्नुहुन्छ। त्यहाँ पुग्दाखेरि सबै कुरा देख्नुभयो, तर भगवान शिवको स्थान देख्नु भएन। यो संसारमा आमाहरूले सबै दुःखलाई सहन सक्नुहुन्छ, हर कुरालाई पीडालाई सहनुहुन्छ, तर आमाहरूले नसहने शक्ति भनेको के हो? जहाँ आफ्ना पतिको अपमान हुन्छ त्यो कुरा सहेर पनि सहन सक्नुहुन्न, त केवल आमाहरूले मात्रै। आज उहाँले सम्झिनुभयो, जुन संसारमा जसलाई त्रिदेव भनेर भगवानको स्वरूपका साथ भगवान शिवलाई विवाह गरेर दिएको, आज उहाँकै अपमान भइरहेको छ भने मेरो जीवन बाँच्नुको कुनै अर्थ छैन। जहाँ आफ्नै श्रीमानको अपमान हुन्छ त्यहाँ मैले बाँच्नुको कुनै अर्थ छैन, त्यो पनि आफ्नै माइतीले यसो गरिरहेका छन् अपमान भने मैले बाँच्नुको कुनै अर्थ छैन भन्नुभयो। त्यही समयमा आफ्नो शरीरलाई जहाँ काया करवट गरेर बदलेर रहनुहुन्छ, शरीरका द्वारा काठलाई परिणत गरेर जानुभयो। जठराग्नि आफ्ना शरीरमा आगो हुन्छ सज्जन, आज त्यो अग्निलाई अष्टाङ्ग योगका द्वारा प्रज्वलित पार्नुहुन्छ। आफ्नो बल्दै गरेको देह यस शरीरलाई माता सतीले त्याग गरेर रहनुभयो। सारा यज्ञ हावा हुन्डरी चल्न सुरु हुन्छ। तब तक नन्दी दौडिएर पुगेर गए। बाबा कैलाशमा हुनुहुन्थ्यो। बाबा, आज माताले देह शरीरलाई त्याग गर्नुभयो। भगवान शिवलाई त्यही समय झट्ट रिस उठ्छ, क्रोध उत्पत्ति भयो। शिरमा हात दिएर जानुहुन्छ। केश यसो भुइँमा पछार्नु भएको थियो, एउटा वीरभद्र महापुरुषको जन्म हो। बाबा म के सेवा गरौँ? हातमा वज्र लिएर जब हातमा तरबार रूपी सृष्टि लिएर आउँदा जाऊ दक्षको यज्ञ विध्वंस गर भनेर आदेश दिनुभयो। आज भगवान शिव त्यहाँबाट दौडिँदै दौडिँदै आउनुहुन्छ। माताको शरीर रूपी देह जलिरहेको थियो सज्जन, आज त्यो देहरूपी शरीरलाई बोकेर सारा विश्व जगतमा घुम्नुहुन्छ। तिनै आज भुवनेश्वरी माता, तिनै पाथिभरा देवी, तिनै पाउ पाथिभरा, तिनै भुवनेश्वरी, तिनै वनकाली, तिनै वज्रकाली आदिको दिव्य दृष्टि हजारौं हजारौं स्वरूप आज माता भगवती देवीको बन्न सको। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। तिनै माता भुवनेश्वरी देवी आज सारा विश्व जगतमा माताको नाम रहेको छ, कीर्ति रहेको छ, स्मरण रहेको छ। यो संसारमा केवल जुन पत्नी व्रता पुरुष भनेको को हो? केवल भगवान शिव मात्र। यो विश्व जगतमा अरू कोही छैन सज्जन। आज पत्नीको मृत्यु भयो भने केवल जहाँ भगवान शिवले अन्तिममा यति एक मुठी शरीरमा केही रौन्जेलसम्म भगवान शिवले जल्दै गरेको शरीरलाई आज आकाश मार्गबाट विचलित गरेर घुमाउनु भयो त केवल भगवान शिवले मात्रै। त्यस्ता जुन भगवान शिवका प्रति आज माता देवीको जहाँ जहाँ शरीर पतन भयो त्यो स्थान शक्तिपीठ बनिरहेको छ, त्यो दिव्य स्थान भनो उनी माता भगवती भुवनेश्वरी देवी। आज त्यसका साथमा दक्ष जसरी म्या म्या गरेर कराएको थियो, त्यसमा आउनुहुन्छ, शिर काटेर छेदन गरिदिनु भयो, अग्निमा स्वाहा गरिदिनुहुन्छ वीरभद्रले। जहाँ भृगुजी हुनुहुन्थ्यो उहाँका सारा दाँत जुन दारी रहेका थिए ती लामा लामा त्यो पनि अग्निमा स्वाहा गरिदिनु भयो। पुखा देवता थिए जसका 32 दाँत अग्निमा स्वाहा गरिदिनुहुन्छ।
अनि साथमा रहेका कतिको हात पाउ भाँच्यो, त्यसको कुनै कुराको प्रभाव भएन। तहस नहस भएको छ यज्ञ, जसमा सबै त्राई त्राई गरिरहेका छन्। होइन प्रभु, यो यज्ञ कसरी यस्तो भयो भनेका छन्। साथसाथमा हावा हुन्डरी चलेको थियो। तब तक सबैले भगवानका समीपमा जान्छन्। कसका समीपमा? जब भगवान स्वयं ब्रह्माजीका निकटमा गएर भन्दछन्, हे प्रभु, हजुर नै यो सृष्टिकर्ता हो, हजुर नै यो चराचर जगतको स्वामी हुनुहुन्छ। हे प्रभु, यो यज्ञलाई जसरी भए पनि सुसम्पन्न गर्नुपर्छ भनेर वचन दिनुभयो। नभन्दै त्यसैका साथसाथमा आज ब्रह्मा विष्णु महेश सबैजना मिलेर भगवान शिवलाई भेट्नको निमित्त कैलाशपुरीमा जानुहुन्छ, कैलाशको यात्रा गर्नुहुन्छ। केवल भगवान शिवलाई पाउने स्थान आज कैलाशको भूमि रहेको छ। त्यो स्थानमा जान लाग्नुभयो। जाँदाखेरि बाटामा दृश्यहरूलाई अवलोकन गर्नुहुन्छ, जहाँ भगवान शिवका प्रति जो भस्म चिन्ह त्रिपुण्डको चिन्ह लगाउनुहुन्थ्यो भगवान शिवले, जहाँ त्यो त्रिपुण्डको आकारहरूलाई दृष्टिलाई हेर्नुहुन्छ। अनि साथसाथमा जटा, भगवान शिवको अत्यन्तै लामो जटा रहेको थियो। आज त्यस जटाको पनि अवलोकन गर्नुहुन्छ। अनि साथसाथमा रहेर आउँदा जुन मृग चर्म धारण गर्नुहुन्थ्यो भगवान शिवले, आज त्यो मृग चर्मलाई पनि बाटामा अवलोकन गरेर यसो दृष्टि नजर लगाउनुहुन्छ। अनि अगाडि बढ्दै जाँदाखेरि कुबेरको राजधानी अलकापुरी अत्यन्तै आनन्दले छवि छरिएको थियो। बीचमा चराचुरुङ्गीहरू च्याचुङ गरेर कराइरहने, मन्द मन्द हावा चलेको थियो। कैलाश पर्वतको यात्रा गरेर जाँदाखेरि जसमा कुनै कुराको कमी थिएन। आज सारा व्यक्तिहरू त्यो मग फुलको वासनाहरू लिँदै आकाशबाट मन्द मन्द पानीको वर्षा भइरहेको छ। त्यो दृश्यलाई अवलोकन गर्दै गर्दै कैलाश पर्वततिर जानुहुन्छ। बिचमा पुग्दाखेरि भगवान शिवको त्रिनेत्र, सूर्य चन्द्र र अग्नि भगवान शिवका त्रिनेत्र चन्द्रमा टल टल टल्किरहेको थियो। आज त्यो प्रभुको दृश्यलाई अवलोकन गर्दै गर्दै कैलाश पर्वतमा पुग्नुहुन्छ। यसो दृष्टि नजर लगाएर हेर्दाखेरि भगवान शिव आनन्दले बस्नुभएको थियो। चकित हुनुहुन्छ भगवान शिवलाई देखेर। त्यही समयमा ब्रह्माजी बुढेसकालमा आज कैलाश धामको दर्शन गरिसकेपछि स्वयं जो जान्छ त्यसलाई अतिथिको संस्कार गर्न भगवान शिव जुरुक्क उठ्नुभयो। आज बाबालाई संस्कार गर्दै हुनुहुन्छ। जहाँ ऋषि मुनि महर्षि तपस्वी जनहरू हुन्थ्यो, सबैले प्रार्थना गर्नुहुन्छ, पूजन अर्चन वन्दना गर्नुभयो। त्यस कैलाशको आनन्द हेर्दाखेरि वास्तविकता जीवन त्यहाँ थियो, जसमा सुख दुःख द्वन्द्व हर कुराको दुविधा प्राप्त गर्ने स्थान जो कैलाश। आज भगवान शिवका प्रति सबै आलाहित भएका छन्, सत्सङ्ग गरेका छन्, झुमेका छन्, रमाएका छन्। जो जगतका उत्पत्तिकर्ता, पालनकर्ता अनि संहारकर्ता भनेकै भगवान शिव। आज उन शिवका प्रति गएर भन्दैछन्, नागम प्रजेश बालानम बाणहे नाम चिन्तये। कहिले कहिले छोराछोरीले गल्ती गरे भने बुबा आमाले गएर माफ माग्नुपर्ने हुन्छ, हो कि होइन भन्नु त? आज त्यस्तै आज जुन दक्ष जस्तो अनाडीले तपाईँका प्रति आज दुर्व्यवहार गरेछ, हजुरले जुन दण्ड दिनुभयो त्यो स्वीकार्य छ प्रभु। हजुरले अवश्य पनि यसलाई केही न केही क्षमा दिनुहोस्, माफ दिनुहोस्। जीवनमा केवल गल्ती हुन्छ मान्छेबाट, त्यही मान्छेहरूले नै स्वीकार्य गर्यो भने त्यो गल्ती पनि माफी हुन्छ। केवल यदि जहिले सकारात्मक सोच मात्रै आइरहन्छ व्यक्तिको भने कहिले कहिले नकारात्मक दृष्टिकोणको पनि भावना हुन सक्छ। तर जसले गल्ती गरेर आफ्नो जीवनमा पश्चाताप लिन्छ नि, त्यो मात्रै वास्तविकता जीवन हो, जहाँ आज भगवान शिवका प्रति सबै नतमस्तक भएका छन्, भगवान शिवलाई सम्झाइरहेका छन्, बुझाइरहेका छन्। आज भगवान शिवले भन्दै हुनुहुन्छ, वास्तविकता जीवन जो छ त केवल भगवान शिवको साथमा छ। आत्मा नै शिवस्व छ। जो जसले बाबाको कृपा हुन्छ नि, त्यो व्यक्तिले अभयधन सम्पत्ति कमाउनेछ। धन सम्पत्ति वैभव यश कीर्तिको कमी हुँदैन। त्यही भएर हर कोही गृहस्थीहरूले भगवान शिवको निमित्त पूजन गरिन्छ, अर्चना गरेका हुन्छौँ, वन्दना गरेका हुन्छौँ। यस्ता भूतनाथ भोले बाबालाई मनद्वारा हृदयदेखि नै त्यो कैलाशको आनन्दका साथ भगवान शिवको दिव्य भजनमा रम्दै झुम्दै अगाडिको पावन कथाहरूलाई पान गरेर आनन्दित रहनेछौँ। बोले शिवशङ्कर महादेवको।
बोले कैलाशवासी हुनुहुन्छ कि हुनुहुन्न ट्राई गरौँ ल एकखेप। बोले कृष्णचन्द्र भगवानको।
के आशब्द नि यो जयकार पनि भन्नुहोस् न भन्नु भन्छ, के सुन्छौँ हो हामी पुराण जस्तो लाग्छ क्या बेला बेला। भोले आनन्द कन्द भगवानको शिव तिमी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। ऋषि मुनि तिम्रै ध्यान गर्दछन् दिन दुखी, शरणमा पर्दछन् शङ्कर भगवान, शङ्कर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान, शङ्कर भगवान। अज्ञानी हामीलाई देऊ न वरदान। अज्ञानी कैलाशवासी, हे शिव ध्यानी दुःख पोका गर्दछौ अज्ञानी शङ्कर भगवान। बोले कैलाशवासी शङ्कर भगवानको, उमा महेश्वर भगवानको।
स्मरण चिन्तन गरिरहेका छौँ सज्जन। यसरी भगवान शिवका साथमा आज सारा देवी देवताहरू, ऋषि मुनि महर्षि तपस्वी जनहरू पुगेर कैलाशमा भन्नुहुन्छ, बाबा यो यज्ञ जसरी भए पनि पूर्ण गरिदिनुहोस् भनेर प्रार्थना गर्दाखेरि तर भगवान शिवले एउटै शर्त राख्नुभयो त्यतिखेर, जुन श्राप लागेको थियो नि तर त्यो श्रापको ऐभारा चाहिँ बिहोर्नुपर्छ भन्नुभयो। यज्ञ म सुसम्पन्न गर्न तयारी छु भन्नुहुन्छ। त्यसपछि भगवान शिव जहाँ कैलाशबाट हरिद्वारको कनखल भन्ने नगरमा आउनुहुन्छ नै, दक्षले कहाँ यज्ञ गरेको थियो? हरिद्वारको कनखल भन्ने ठाउँमा दक्षले यज्ञ गरेको थियो। ध्यान दिनुहोला। र यसरी आज त्यो कार्यका प्रति सबै संलग्न भएर रहनुभयो। साथमा यज्ञका निमित्त सारा व्यक्तिहरू आएर रहँदाखेरि दक्ष जसरी म्याहा म्याहा गरेर कराएको थियो उसलाई बोकाको शिर ल्याएर लगाइदिनु भयो। त्यसपछि जुन भृगुजी हुनुहुन्थ्यो जसका दारी बोकाका दारी लगाइदिनु भयो, आज पनि जसका दुई चारवटा दारी मात्रै आउँछन् ती भृगुवंशी भनेर छुट्याइदिएको छ। अनि साथमा जति पुर्खा देवता थिए नि जसले 32 दाँत देखाएर ङिच्च ङिच्च गरेर हाँसिरहेको थियो यज्ञमा, ती चाहिँ को रहेछन्? पितृहरू रहेछन्। हेर्नु, त्यही भएर कुनै यज्ञ अनुष्ठान हुँदाखेरि पहिला अलिकति पुवा पकाएर भए पनि कुलमा चढाउनै पर्छ भक्तवत्सल भगवानको। रोटी अथवा जे चिज भए तापनि पहिला कुलमा अर्पण नगरुन्जेलसम्म कुनै कार्यको थालनी हुँदैन। त्यही भएर दक्षिणायन उत्तरायणको समयमा नुहागी खाने आदि चलन प्रचलन त्यहाँबाट सुरु भएर आएको हो। त्यसपछि साथमा रहेर जसको हात पाउहरू भाँचिएका थिए, कसैको पाउ भाँचिएको थियो, कसैको हात भाँचिएको थियो, यिनीहरूका निमित्त अश्विनी कुमारहरू वैद्यहरूद्वारा उनीहरू सबैलाई आफ्नो आफ्नो स्थान दिएर दिनुभयो। र यज्ञलाई सुसम्पन्न गर्नका निमित्त पुरोडस नाम गरेको चरुलाई तयारी गर्नुभएको थियो। त्यो चरुको नाम के हो? पुरोडस नाम गरेको चरु, जसका सन्तान हुँदैनन्, सन्तान भएर पनि रहँदैनन्। कसैले पुत्रेष्टि यज्ञ गरिन्छ, कर्म गर्दा सबैको भाग बेग्ला बेग्लै छ। हेर्नु, कसैले धेरै धन कमाउला तर धन बचाउन सकेन भने त्यसका निमित्त पनि कर्मको आश्रय छ। अनि जसले सम्पत्ति कमाउँछ बचाउन सक्दैन त्यसका लागि पनि यज्ञको कर्महरू छन्। आज सारा कुराहरूलाई दर्शाएर ल्याउँदाखेरि महाराज सुखदेव मुनिका साथमा दर्शाएर भन्नुहुन्छ, पुरोडस नाम गरेको चरुलाई तयारी गर्नुभयो। अनि त्यो चरुका निमित्त खिरमा अग्रसर गरिएर राखिएको थियो दुधका द्वारा बनाउने पायस, जसको नाम अन्तिममा रहन्छ, त्यसको नाम हो पुरोडस नाम गरेको चरु। सारा यज्ञमा स्वाहा स्वाहा गरेर रहनुभयो। अनि अन्तिम समयमा जुन चरुलाई शेष चरु बनाएर अभिमन्त्रित गरेर खाना दिनुभएको थियो, जसका सन्तान हुँदैनन् उहाँले स्वामी पत्नीहरूले ग्रहण गर्नुपर्ने हुन्छ। जसलाई पितृदोष छ अथवा केही भय परेको छ, सन्तानहरू पेटमा रहेर पनि पुनः सृष्टिको जन्म हुँदैन भने तिनीहरूलाई गरिने कर्मको आश्रय त्यहाँ जोडेर ल्याएको छ। आज चरुलाई पूर्ण तयारी गरेर रहनुभयो अनि त्यसपछि यज्ञलाई सुसम्पन्न गर्न लाग्दाखेरि उनी शङ्ख चक्र गदा पद्म धारण गरेका परमात्मा भगवान स्वयं विष्णु भगवान पनि त्यहाँ आउनुभएको थियो। सारा सप्त ऋषिहरू महर्षि तपस्वीजनहरू पनि सबै एकत्रित भएर आउनुभयो। त्यसपछि यज्ञलाई सुसम्पन्न गरेर रहनुहुन्छ। त्यसपछि दक्ष प्रजापतिले आज भगवान शिवका साथ साष्टाङ्ग नमन गरेर स्तुति गर्न लाग्दछ। दक्ष को थियो भन्दा दक्षलाई घमण्ड थियो, उन्मत्त चलेर आएको थियो। दक्ष भनेको क्रोध रूपी अग्नि। आज दक्षलाई के थियो? यो संसारमा मभन्दा ठुलो कोही छैन भने अहमता थियो। दक्ष भनेको त ज्ञान हो नि त हुन चाहिँ, तर त्यो ज्ञानमा पनि अन्धकार फस्न पुगेछ। दक्षले अन्धकारमा सहिसके पश्चात उसले के सोच्यो, संसारमा शिवभन्दा पनि ठुलो म हुँ भन्ने उसलाई अहमताले समायो। त्यही भएर सज्जन, मैले हिजो पनि कथामा जोडेँ, आज पनि जोडिरहेको छु। व्यक्तिले मान सम्मान इज्जत पद प्रतिष्ठा यदि पाउँछ त केवल शरीरको लागि हो, आत्माको लागि होइन है। आत्मा त अझ र मर्छ। केवल तपाईँले जुन सम्मान पाइरहनु भएको छ नि, त्यो सम्मानका प्रति तपाईँको पतन पनि निश्चित छ। कोही व्यक्तिले आजसम्म जीवनमा तपाईँले अगाडि बढेको हेर्ने चाहना भनेको व्यक्ति श्री माता पिता र गुरु मात्रै हो, नभए तपाईँको दाजुभाइले पनि तपाईँ अगाडि बढेको देख्न चाहनुहुन्न। आजको सृष्टि, आजको समाज, आजको विकृति, हाम्रो संस्कार कहाँदेखि कहाँ लोप भइरहेको छ। केवल माता पिता र गुरुले मात्रै हो तपाईँको उच्च पदको श्रेणी प्राप्त होस् भनेर हर कोहीले दुविधा गरिरहन्छ। त्यसले गर्दा केवल असल मित्रको चाहना गरिन्छ भने केवल मित्र बनाउनुहोस् त भगवानलाई मात्रै, नभए असल मित्र को छ? मतलबी मात्रै छ संसार। त्यो मतलबले गर्दाखेरि आज तपाईँ त्यो अन्धकारमा फँसिरहनु भएको छ, त्यो द्वन्द्वमा फँसिरहनु भएको छ। आज मेरो पुत्र, मेरो परिवार, मेरो छोराछोरी भनौँ, अन्तिम समय तपाईँलाई आपद परेको बेला कसैको सहारा प्राप्ति हुँदैन। जो सहारा पाउनुहुन्छ त्यो नै तपाईँको भगवानको पात्र है, अर्को पात्र हुँदैन। त्यसले गर्दा असल कर्मको भागीदार बन्नु भने जीवन सार्थक र धन्य भन्ने छ। आज स्वयं प्रभुले भन्नुभयो, सारा ऋषि मुनि महर्षि तपस्वी जनहरूका साथमा रहेर यज्ञ सुसम्पन्न भएर रहन्छ। दक्षले भगवान शिवलाई मैले चिन्न सकेको रहेन रहेछु, मलाई घमण्ड थियो, उन्मत्त थियो प्रभु, आजदेखि म हजुरको शरणागति भएँ भनेर दक्षले पनि भगवानका प्रति शरणागति भएर रहनुहुन्छ। त्यसपछि भगवान शिव को हो त भन्दा जसको सृष्टिको कुरा पनि आउँदैन। ब्रह्माको सृष्टिको कुरा आयो, एउटा कमलको वृक्षबाट ब्रह्माको उत्पत्ति भयो भनेर। भगवान विष्णुको सृष्टिको कुरा आयो, उहाँले एउटा दुईटा मात्रै होइन, 24 अवतारको प्रसङ्ग भगवान विष्णुको आउँछ, तर भगवान शिवको आउँछ कहीँ पनि आउँदैन। शिव भनेको आकाश, माता पार्वती भनेको पृथ्वी। तपाईँ जस्तो रोप्नुहुन्छ, जस्तो सृष्टि, जस्तो मलजल गर्नुहुन्छ, आज त्यही अनुसारको कर्म प्राप्ति गराउने स्थान नै भगवान शिव हो। त्यही भएर सज्जन, भगवान शिवका प्रति हामी पञ्चोपचारले पूजा गर्छौँ नि, दुध, दही, घिउ, मह, चिनी, सखर जलले अभिषेक गरिन्छ त के हाम्रो सन्तानहरूमा कुनै पनि विघ्न नपरोस् है भन्नका निमित्त। हाम्रो शरीर पाँच तत्त्वले बनेको छ, पृथ्वी, जल, तेज, वायु, आकाश। यो पाँचै तत्त्वले बनेको सृष्टिमा कुनै पनि खोट नलागोस् है भनेर भगवान शिवका प्रति हामी जल अर्पण गर्छौँ, पूजन गर्छौँ, वन्दना गर्छौँ, मनको मनोकाङ्क्षालाई पूर्ण गरिरहन्छौँ। त्यसपछि यहाँ अगाडि गएर भन्नुहुन्छ, भगवान शिव स्वरूपी प्रतिबिम्ब भनेको के हो? ब्रह्मा भनेको पिता, तपाईँलाई जन्म दियो, उही सृष्टि नै पिताको अंश, ब्रह्माको अंश हो। विष्णु भनेकी माता हुन् जो आफू मरण शय्या भएर पनि जन्म दिने स्थान भनेको केवल आमा मात्रै हो। त्यसपछि भगवान शिव तपाईँको मृत्युपछि जन्म दिने हो या होइन, केवल हात छ त भगवान शिवको हातमा मात्रै सज्जन। त्यही भएर शमशानमा अन्तिम समयमा मृत्यु हुन्छ, शमशानमा लगेर चिता पखालिसके पश्चात सारा वंशज परिवारले रहेर दुधको द्वारा वरिपरि त्यस चितामा पखाल्नुपर्छ। किन? वंश वृद्धि होस् है भनेर। वंशहरूमा कुनै पनि खोट नलागोस्, वंशहरूमा जहिले पनि सकारात्मक सोच र विचारको भावना प्राप्त होस् भनेर हामी त्यसका प्रति यो कर्म गरेका हुन्छौँ। आज यो कुरालाई पनि दर्शाउनु भयो। त्यसपछि अर्को जन्म लिएर आउँदा तिनै सती माता हिमालयकी कान्छी पुत्री भएर पुनः भगवान शिवसँगै विवाहको पंक्तिमा रहनुभयो। अब यहाँ प्रसङ्ग छ अलिकति, एउटा दुईटा मात्रै होइन, भगवान शिवका साथ माता सतीले 7 जन्मसम्म पनि भगवान शिवकै साथमा पतिको रूपमा उहाँले स्वीकार्न सक्षम हुनुभयो। जहाँ पतिव्रता नारी जसको प्रति आश्रय थियो त केवल भगवान शिवलाई मात्रै पाऊँ भन्ने अपेक्षा एक दिन देवर्षि नारदलाई मनमा लागेछ, हेर्नु कौतूहलता भयो। देवर्षि नारदको मनमा लाग्यो, यो भगवान शिवले माता पार्वतीलाई अहिलेसम्म एक दुईपल्ट होइन 7 जन्मसम्म विवाह गरिसक्नुभयो, तर किन माता पनि त्यही किसिमको सिधा हुनुहुन्थ्यो कि कस्तो पो हुनुहुन्छ, आज चाहिँ मैले विचार गर्नु पर्यो भनेर जानुभएछ देवर्षि नारद नै कैलाशमा। भगवान शिव बिहानै उठेर कुनै काममा बाहिर निस्केर जानुभयो। त्यसपछि गएर भन्नुहुन्छ मातालाई, हे माता, तपाईँले अहिलेसम्म कतिपल्ट विवाह गरेको भयो भन्दा 7 पल्ट भयो मैले शिवकै साथ विवाह गरेको छु। अनि काहीँ यस्तो हुनसक्छ जसको चाहिँ मृत्यु नै हुँदैन, तपाईँको चाहिँ जन्मिनु मर्नु जन्मिनु मर्नु, तपाईँले आजसम्म कहिले सोध्नु भएको छ किन म चाहिँ जहिले मेरो मृत्यु हुन्छ, हजुर चाहिँ कहिले मृत्यु नै हुँदैन, कारण के हो? आज पहिलो कुरा जतिखेर भगवान शिव आउनुहुन्छ त्यतिखेर सोधिहाल्नु है भनेर पहिले दर्शाउनु भएछ। त्यसपछि भन्नुभयो, जो आफूले गलामा चाहिँ सर्प धारण गरेर हिँड्नुहुन्छ, विषालु सर्प, यसको कारण के हो सोध्नु भएको छ? त्यसमा पनि भस्म धारण गरेर भगवान शिवका साथमा हिँड्नुहुन्छ, यो भस्म लगाउनुको अर्थ के हो त्यो सोध्नु भएको छ? त्यो पनि चिताको भस्म लगाएर रहनेवाला, त्यो अवधूतको भेषमा हिँड्नुहुन्छ, जहाँ रुद्राक्षको मालालाई पनि धारण गर्नुहुन्छ, त्यसकै साथमा पञ्चफान नामको सर्प वरिपरि घुमिरहेको छ, त्यो नागको माला धारण गर्नुभएको छ, कारण के हो भन्दा माताले भन्नुहुन्छ, आजसम्म मैले यो कुरा कहिले सोधेकै छुइनँ। त्यसो भए आज सोधेर विचार गर्नुहोस्, तपाईँको मनमा कतिको घात लाग्नेछ भन्नुभयो। नभन्दै त्यति भनेर आज देवर्षि नारदले वचन दिनुहुन्छ, नारायण नारायण भन्दै मार्ग निस्किनुभयो। मलाई त के थियो र केही कुराको प्रभाव थिएन। बेलुका भगवान शिव आउनुहुन्छ, सधैँ माता धेरै खुसी हँसीले आनन्दले बसेकी हुन्थिन्, तर आज अलिअलि गुमुक्क परेकी थिइन्। भगवान शिवले सोच्नुभयो केही न केही यसमा त केही न केही त कसैले मिसाइदियो, यो अल्लो घर पल्लो घरकाले केही भिडाइदिएको हुनुपर्छ। आज केही न केही सङ्केत त प्राप्त भएको नि, सधैँ जुन हँसिलो मुहार थियो आज त्यो मुहार देखिँदैन। गएर भन्नुभयो, हे माता, हजुर आज किन अत्यन्तै मलिन अनुहार देख्छु, कारण के हो भन्दा आज हजुरसँग मेरो केही वार्तालाप गर्नु छ। मैले अहिलेसम्म 7 जन्म भयो, तपाईँलाई मैले केही कुराको प्रश्न सोधेको थिइनँ, तर आज मलाई धेरै प्रश्न सोध्ने इच्छा छ भन्नुभयो। उहाँले प्रश्न सोधेर भन्नुहुन्छ, मलाई यी चारवटा चिजको मलाई उत्तर दिनुहोस् भन्नुभयो। के कुरा माग्नुहुन्छ? पहिलो कुरा माग्नुभयो, तपाईँको चाहिँ मृत्यु कहिले हुँदैन, म चाहिँ जन्मिँदै मर्दै जन्मिँदै मर्दै मेरो सृष्टि किन यस्तो भइरहेको छ भन्नुभयो। तब तक भगवान शिवले भन्नुहुन्छ, तिमीले अमृत पान अमृत तत्त्वको कथा सुनेकै छौ न भन्नुभयो पहिलो स्थानमा। त्यसपछि होइन, मलाई पनि यस्तो अमृत कथा सुनाउनुहोस् न त, जसका द्वारा मेरो कहिले मृत्यु नै नहोस्, म हजुरकै साथमा रहिरहन सकूँ भन्दा तिमीलाई मैले अमृत कथा सुनाउन भनेर त लिएर गएको थिएँ, जुन जाँदाखेरि तिमीले त्यो कथालाई सुन्दाखेरि बिचमै मसी निदायो, त्यही कारणले गर्दा आज कथा त एउटा चराले पो सुन्न पुग्यो त। हेर्नु, त्यही भएर कथामा त बस्छौँ नि हामी होइन, तर हामी निदाएका छौँ न, कर्ताहरू एकदम आनन्दी हुनुहुन्छ। र जसको प्रति आज जुन कथामा प्रवाह गर्नुभयो धेरै ध्यानका साथमा मग्न हुनुभएको थियो, तर आज शुकदेव मुनिले कथालाई पान गर्नुभयो, सुन्नुभयो, तर माता निदाउनु भएको थियो, जुन कारणले गर्दाखेरि उहाँले अमृत पूर्ण गर्न सक्नु भएन।
त्यही भएर कार्यमा कुनै पनि विघ्न पर्न सक्छ है, अर्चना हुन सक्छ। जसले जुन सङ्केत गरेका छौँ यदि त्यो अलिकति थोरै भङ्ग भयो भने पूर्ण हामीले गरेको कार्य विफल हुन्छ। त्यसले गर्दाखेरि यहाँ महाराजले के गर्नुभयो, अर्को कुरा दर्शाउनुहुन्छ, नागरूपी सर्प, हामीलाई सर्परूपी विषदेखि डर हुन्छ। सबैभन्दा संसारमा डराउने चिज भनेको विषालु सर्प। आज ती सर्पलाई नै भगवान शिवले आफ्नो गलामा धारण गर्नुभयो सबैको रक्षाको निमित्त। सर्प जहिले पनि चिसो हुन्छ अरे, त्यसलाई धारण गरेर राख्नुभयो। अर्को स्थान दिनुहुन्छ भस्मरूपी, जो चितामा राखेको भस्म भगवान शिवले धारण गर्नुभयो। तपाईँ हामीलाई अहिलेको व्यक्तिलाई त्यति डर छैन। पहिला पहिला मलामी कोही व्यक्तिले यसो लास ल्यायो भनेपछि घरभित्र लुक्नुहुन्थ्यो, त्यो दिन थिए, त्यति डराउँथे। तर अहिले त्यो कुराको प्रभाव भएन। विभिन्न नेट इन्टरनेटको माध्यमबाट हर कुराको तरह तरह भइसकेको व्यक्तिले सबै कुरा बुझिसकेका छन्। त्यसले गर्दाखेरि भस्मको चिता हामीलाई त्यो बाटो मार्ग हिँड्नु पर्यो भने पनि डर हुन्थ्यो, भय हुन्थ्यो, त्रास हुन्थ्यो, व्यक्तिहरू डराउँथे। तर त्यो डरलाई नै भगवान शिवले आफ्नो भस्म लिएर भस्मरूपी धारण गरेर ल्याउनु भयो, जसमा त्रिनेत्रको स्वरूप गर्नुहुन्छ, जहाँ ब्रह्मा विष्णु र महेश, सत्व रज र तम तीनटा प्राकृतिका स्वरूप नै भगवान शिवले धारण गरेर लिनुभयो, जसको आधार ती तत्त्वलाई जोडिसके पश्चात भगवान शिवले जुन जङ्गलमा रहेको जुन बागम्बर वेशरूपी धारण गर्नुहुन्थ्यो मृग चर्म, जसरी मृगले जहिले पनि राम्रो चिजहरूको फल मात्रै ग्रहण गरेको हुन्छ, राम्रो घाँसपातलाई मात्रै ग्रहण गरेको हुन्छ, सात्विकी आहार मात्रै भोजन गरेको हुन्छ, जसमा यदि बसेर कोही व्यक्तिले साधना गर्यो भने उसको जीवनमा मोक्ष प्राप्ति हुन्छ। त्यो भएर उहाँले मृग चर्मलाई धारण गर्नुभयो। रुद्राक्ष स्वयं भगवान शिवका आँखाबाट आँसुको थोपा झरेर जहाँ रुद्राक्षको सृष्टि भयो, जसका प्रति सारा शरीरमा रोग प्रेसरदेखि लिएर सुगरदेखि लिएर हर कुराका तरह छन् भने पनि जसले रुद्राक्षलाई धारण गर्छ अभिमन्त्रित गरेर भने त्यो व्यक्तिले सारा कुराहरूबाट एकाग्र गर्ने शक्ति प्राप्त हुँदछ। त्यसै गर्दा भगवान शिवका प्रति जुन कर्मको आश्रय प्राप्त गर्नुभयो, आज जटामा धारण गर्नेवाला सारा कुरा दर्शाइसके पश्चात माताले भन्नुहुन्छ, आज मेरै गल्तीको कारणले गर्दाखेरि मैले यो दुविधालाई भोग्नु परेछ भन्नुभयो। सज्जन, त्यही भएर जो व्यक्तिले गल्ती गर्छ नि त्यो गल्ती गरेर आफै पश्चाताप गर्छ भने त्यो व्यक्ति महान हो। भक्तवत्सल भगवानको। तर गल्ती गरेको छ र पनि पाखुरा सुर्किन्छ भने चाहिँ त्यो राक्षसी स्वभावको व्यक्ति हो। केवल व्यक्तिले जीवनमा सबै कुरा पाएको हुन्छ, भोगेको हुन्छ, तर भोगेर पनि त्यो जीवन चलाउन सकेन भने सात्विकी अर्थ रहेको हुँदैन। यो पावन प्रसङ्गलाई दर्शाएर जानुभयो। र जसले शिव पार्वतीको यो पावन दिव्य कथालाई जसले पान गरेको छ, सुनेको छ, त्यसको घरमा धन सम्पत्ति वैभव यश कीर्तिको कमी कहिले हुँदैन। सन्तान सन्तानमा कुभलोको बाटो सोच विचार आउँदैन। जसले आफ्ना पति पत्नीसँग प्रेम छैन, भावना छैन, सद्भाव छैन भने पनि प्रेम अत्यन्तै गाढा मधुर भनेर आउँछ। वास्तवमा हो सज्जन, हामीले आफ्नो घर सुधार्नु छ, परिवारलाई सुधार्नु छ। कतिपय आज नकारात्मक दृष्टिकोणको भावनाका द्वारा पत्नीको कारणले गर्दा श्रीमानले पनि कति नराम्रा कुराहरूलाई पनि ग्रहण गरिरहेका छन्। कति श्रीमानको कारणले गर्दा पत्नीहरूले पनि विपरीतको कर्म गर्नु परिरहेको छ। आज समाजमा यो के कारणले यस्तो भइरहेको छ? जो कोही व्यक्तिले समाजरूपी प्रतिबिम्बमा नकारात्मक सोच र विचारको भावना, मैले यो कुरालाई किन दर्शाएको छु भने आज समाजले अलिकति बाटो पो बिराएको हो कि, जसले गर्दा मैले कथा प्रसङ्गमा यो कुरा जोडिरहेको छु। यदि तपाईँले जीवनमा सचेसम्म आजैदेखि मनमा विचार गर्नुहोला, तपाईँ 60 केजीको हुनुहुन्छ भने 70 केजीको भारी बोक्ने चेष्टा कहिले नगर्नुहोला। जब तपाईँ 60 केजीको हुनुहुन्छ भने 30 केजीको भारी बोक्नुभयो भने त्यो गन्तव्य र स्थानमा पुग्न सक्नुहुन्छ। आफ्नो ओजनभन्दा बढी चिजलाई बोक्नुभयो भने तपाईँ त्यो गन्तव्यमा कहिले पुग्न सक्नुहुन्न। आज समाजमा के छ, फल्नाले सानो कार्य गरौँ, केही आम्दानी भएको हुन्छ, त्योभन्दा डबल गर्छु भनेर उसले अर्को कार्यलाई सुरु गर्छ, पछि यता न उताको हुन्छ। जसले गर्दाखेरि उसले कमसेकम जीवनमा आनन्द त लिनु पर्यो नि। आनन्दको लागि उसले सांसारिक तामसी चिजहरू ग्रहण गर्नुपर्ने हुन्छ। बाध्यता मनको शान्तिका लागि कर्म गर्नुपर्ने हुन्छ।
त्यसै गर्दा सज्जन, सकेसम्म नकारात्मक सोच विचारको भावनालाई त्याग गरेर सत्कर्म सकारात्मक सोचको विचार गरेर जीवन चलाउनुहोस्। दाम्पत्य जीवनभन्दा अरू यो संसारमा सुख अन्त कहीँ प्राप्त हुँदैन। गृहस्थी जीवनभन्दा आनन्द अन्यत्र कहीँ पनि छैन। साधु सन्त जोगी सन्यासी बन्दछौँ त केवल गृहस्थी जीवनमा, बाहिर गएर बन्ने भनेको त केवल ढोगी मात्रै हो। यो कर्म गर्छु, यो आश्रय गर्छु भनेर, तर घरमा बसी बसी सन्त बन्न सकिन्छ। मनलाई स्वच्छ राख्नुहोस्, पवित्र बनाउनुहोस्, छल कपट भय त्रास नगर्नुहोस्। सकेसम्म आफ्नो पसिनाका द्वारा कर्म गरेर, दुःख गरेर, भय गरेर धन सम्पत्ति दौलत जोडेर जानुहोस्। जहाँ आनन्द छ अरू आनन्द कहीँ पनि प्राप्त हुँदैन। यो पावन प्रसङ्ग जोड्दै जोड्दै रह्यौँ र साथमा यो केवल हाम्रो दुई दिनको चोला छ। साथमा धन सम्पत्ति दौलत परिवार हुन्जेलसम्म सबैको मित्रता हुन्छ, तर जुन साथमा रहँदैन भने केवल अन्तिम समयको सहारा भनेकै भगवानको पात्र बन्न सकिन्छ सज्जन। त्यही भएर उमेरमै भगवानको नाम जप गर्न सिकौँ, मनरूपी तृष्णालाई मेटाउन सकौँ। कमसेकम तपाईँले पूजन गर्नुभयो भने तपाईँको सन्तति परिवारले फल पाउने हो। यो जुनीमा त यतिकै बितेर गयो सज्जन। तपाईँहरूले न सुख न दुःख, जति कुरा भोग्नु छ यही कुरा भोगेरै जाने हो। पछि गएर मृत्युपछि भोगौँला भन्ने अपेक्षा यो त भ्रम मात्रै हो है। पाउने त यही हो, सुख पनि छ, दुःख पनि यही छ, नर्क पनि यही छ। त्यही भएर सज्जन, सुख भनेको आउने एक दिन अतिथि पाउन सम्झिनु, दुःख भनेको जीवन साथी सम्झिनु। जसले दुःखलाई अँगालेर हिँड्न सक्छ त्यसको जीवनमा जहिले पनि नकारात्मक सोच र विचारको भावना प्रकट भएर आउँदैन। त्यसै गर्दा यो केवल माटो रूपी सृष्टि छ, माटोकै कणमा छ हाम्रो जीवन, चाहे धन सम्पत्ति वैभव यश कीर्ति होस्। त्यही भएर रूपको घमण्ड कहिले नगर्नु, धन सम्पत्तिको घमण्ड नगर्नु, सन्तानले यो पढे ऊ पढे भनेर जहिले पनि हर्षित नहुनु है। जीवनमा हर कुराको तनाव आउन सक्छ, हिजोको दिन आज नहुन सक्छ। त्यसले गर्दा जे कुरा पाइयो त्यो कुरामा सन्तुष्ट बनाउने आदत गर्नुहोस्, तपाईँको जीवन सार्थक र धन्य बन्नेछ। भन्दै आउनुहोस्, एउटा दिव्य भजनमा रम्दै झुम्दै अगाडिको पावन कथालाई पान गर्नेछौँ। भक्तवत्सल भगवानको।
बोले आनन्द कन्द भगवान। पहिलो चरण उमाशंकर भोलेनाथको परे शरण। पहिलो चरण, पहिलो चरण उमाशंकर भोलेनाथको परे शरण। पहिलो चरण नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। उमाशंकर भोलेनाथको परम शरण, उमाशंकर भोलेनाथको परम शरण, उमाशंकर भोलेनाथको परम शरण, उमाशंकर भोलेनाथको परम शरण। बोले कैलाशवासी शंकर भगवान को।
पार्वती माताले शिवशङ्करसँग अनुरोध गर्दै हुनुहुन्छ। शिवजी भन्नुहुन्छ, हे देवी, जहाँ नबोलाएका ठाउँमा जानु हुँदैन त्यो ठिकै कुरा हो, तर जहाँ आफ्नो घमण्डले गर्दाखेरि देखावटी रूपमा यज्ञ गरिन्छ भने त्यस्ता यज्ञहरूमा जानु उचित हुँदैन। त्यस्ता यज्ञमा गइयो भने हाम्रो मान सम्मान होइन, उल्टै बेइज्जती हुन्छ। त्यसकारणले गर्दा त्यस्ता यज्ञहरूमा जानु हुँदैन भनेर भगवान शिवले सम्झाउनुहुन्छ। पार्वती माताले अनेक बिन्ती गर्दाखेरि, सतीदेवी माताले अनेक बिन्ती गरिसकेपछि भगवानको केही लागेन। आज पत्नीको ढिपले गर्दाखेरि नन्दीका साथमा लगाएर पार्वती मातालाई यज्ञतर्फ पठाउँदै हुनुहुन्छ। आउनुहोस्, त्यो दिव्य झाँकीलाई हामी अवलोकन गर्नेछौँ। माताले आज हेर्छिन्, सबै सबैलाई भाग दिएको छ यज्ञमा। यताउता हेर्नुहुन्छ ईशान कोणमा आफ्ना पतिदेवको स्थान त खाली छ। आज हेरेर आज अचम्मित हुन लाग्नुभयो। माता वरिपरि घुम्दै हेर्दै हुनुहुन्छ, सोध्न लाग्नुभयो, कोही बोल्नेवाला त छैनन् त्यहाँ, के भनेर सोध्ने? कसैले आएको नआएको केही पनि अनुमान लगाएका छैनन्, वास्ता राखेका छैनन्। सतीको मन भएको थिएन। जबरजस्ती आज माता आफ्नो माइतमा जानुभएका कारणले गर्दा भगवान शिवशङ्कर पनि भावविह्वल हुनुभयो। आफ्नो जटा एउटा निकालेर झडामसँगले भुइँमा पछार्नु भएको, त्यहाँबाट एउटा वीरभद्र नाम गरेका पुरुष निक्लिए। त हजुरले यहाँ बोलाउनु भयो भन्दाखेरि भगवान भन्नुहुन्छ, हे वीरभद्र, जाऊ गरे गएर त्यो दक्ष त्यहाँ भएका सबै ब्राह्मण शरीरलाई हेर्नको निमित्त भनेर एकदम भावविह्वल भएर शिवशङ्कर आउँदै हुनुहुन्छ दक्षको यज्ञमा। यज्ञ त यसै पनि विध्वंस भइसकेको छ। भोले बाबा आउनु भएको छ। आएर यसो हेर्नुहुन्छ वरिपरि, हेर्दाखेरि सबै
सती, ए सती, मैले तिमीलाई भनेको थिएँ तिमी नजाऊ माइत, तर मेरो कुरा सुनेनौ। आज तिमी मलाई छोडेर गयौ। ए सती, उठ उठ सती, उठ, मलाई छोडेर नजाऊ। तिमी बिना यो कैलाश शून्य भयो। सती उठ, सती उठ। त्यो कैलाशमा म एक्लै कसरी बस्नु? कसले मलाई भोलेनाथ भन्छ, कसले मलाई त्यो भाङ धतुरो ल्याएर दिन्छ? सती उठ, तिमी उठ, सती उठ। सती, मलाई छोडेर नजाऊ, मलाई छोडेर नजाऊ तिमी।
आज शङ्कर भगवान भावविह्वल हुँदै सतीका साथमा आएर, हे सती उठ, हे सती उठ, मैले तिमीलाई सुरुमै भनेको थिएँ नि, नबोलाइएको ठाउँमा जानु हुँदैन, त्यो पनि आफ्नो घमण्ड र युक्त भएको यज्ञमा भनेर महादेवले सम्झाउनु भएको थियो।